नमस्ते, जय गोर्खा। र हाकिमपाडा सिलगढीमा जुन गोर्खे चेलीहरूमाथि दुर्व्यवहार गरियो, नेपाली नेपाल्जा भन्ने शब्दहरू गरियो, त्यसको म घोर विरोध र भर्त्सना गर्न चाहन्छु। र सम्पूर्ण सबै पार्टी गर्ने, पार्टी नेतृत्व गर्नलाई पनि म यही भन्न चाहन्छु, तपाईँहरू पार्टी गर्नुहोस्, आफ्नो आफ्नो जग्गामा गर्नुहोस्, जे गर्नुहोस् गर्नुहोस्, तर आफ्नो जातिलाई आइपरेको बेलामा सबै एक भएर अगाडि आउनुहोस्। किनभने कहिलेसम्म हामी आफ्नै जग्गामा आफ्नै ठाउँमा विदेशी भनी माग्नु, कहिलेसम्म? र जो झुसेमुसे छ नि, जसले नेपाली हो नेपाल्जा भन्ने, त्योहरूले याद राखेर सुन्नु, हामी भारतीय गोर्खा हौँ। जति तिमीहरूले देशलाई माया गर्छ नि, त्योभन्दा बढी देशलाई हामी माया र सम्मान गर्छौँ। देशलाई परेको बेलामा हरेक समय हरेक पल्ट गोर्खा अगाडि आएको हुन्छ। हामीलाई विदेशी नै भन्नु सुहाउँदैन तिमीहरू। र हामी चाहन्छौँ, म चाहन्छु, जसले यस्तो व्यवहार गर्दैछ उनीहरूलाई कठोर सजाय हुनुपर्छ। यो माग पनि हो। र अर्को कुरो, हामी जबसम्म एक हुँदैनौँ, जबसम्म हामी एक हुँदैनौँ, तबसम्म हामीलाई यस्तो लाञ्छनाहरू लागिबस्छ, लागिरहन्छ। हामी एक भएर अगाडि आउँ त, कसले हेप्दो रहेछ, कसले विदेशी भन्दो रहेछ? के हामी गोर्खालीहरू हेपाइ मात्रै खानु, विदेशी मात्रै भनी माग्नु, कहिलेसम्म? यसोस्ले म भन्न चाहन्छु, जति पनि हामी गोर्खाली समाजहरू छ, पहाड तराई डुवर्समा जति पनि हामी गोर्खालीहरू बसोबासो गर्छौँ, हामी एक हुनुपर्छ। पार्टी गर्ने आफ्नो आफ्नो जग्गामा छ, त्यो कुरो बिन्दै छोडिदेऊ, तर जातिलाई परेको बेलामा एक हुनु आवश्यक छ। एक भएर आवाज उठाउनुपर्छ कि भोलिको दिनमा यस्तो घटना दोबारा नहोस्। हामी पनि हाम्रो जग्गामा, हाम्रो देशमा, हाम्रो ठाउँमा गर्वको साथ बस्नु पाऊँ, रमाउन पाऊँ। र हामीले त्यसै गोर्खाल्यान्ड गोर्खाल्यान्ड भनेको होइन, कुरा बुझ्नुपर्छ। याद राख्नुहोस्, गोर्खालाई आइपरेको बेलामा हामी सम्पूर्ण गोर्खा एक हुनुपर्छ। म यही बिन्ती गर्न चाहन्छु, दुई हात जोडेर है त।